झोरले दर्शन नमस्ते सम्पूर्ण मेरो भ्लग हेर्नुहुने भ्युवर्सहरूलाई, अनि गुड मर्निङ पनि भने, किनभने अहिले चाहिँ बिहानमै छ। आजको हाम्रो यात्रा भनेको रुकुम तकसेरा हो। अहिले ठ्याक्क बिहानको 8 बजे हामी यहाँबाट पोखराबाट हिँडेको छौँ होइन। सो कति बजे पुगिन्छ थाहा छैन, अनि फर्स्ट टाइम हो गएको, बाटो पनि त्यति साह्रो थाहा छैन, सोध्दै खोज्दै जाने हो, गर्दाखेरि कतिखेर पुगिन्छ थाहा छैन। अनि आजको भ्लग चाहिँ त्यही हो, हाम्रो पोखरा टु रुकुम तकसेराको। सो यो भ्लगमा पनि निकै राम्रो राम्रो दृश्यहरू अवश्य समावेश गर्नेछु। त्यही भएर पनि हजुरले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेर्न पर्ने हुन्छ। सो अन्तिमसम्म हेरिदिनु होला भन्ने आग्रह पनि गर्दछु होइन। अनि भिडियो के कस्तो लाग्छ अन्तिममा हेरेपछि, अनि कमेन्ट लाइक सेयर त गर्नु नै हुनेछ भन्ने आशा लिएको छ है त। Okay, keep watching. हाम्रो आजको यात्रामा हामी 5जना छौँ होइन। म, मेरो मिसेस अनि हाम्रो भदै विकासको फ्यामिली है, विकास, सुकु र आगमन। अनि यहाँ विकासले ड्राइभ गर्दैछ अहिले इनिसियलमा। ड्राइभर चाहिँ हामी दुईजना हो, अनि पछाडि ब्याकमा चाहिँ 3जना छन्, आगमन र सुकु यता भने मेरो मिसेस यता। ल हामी 5जनाको यात्रा छ है आजको। अहिले हामी पृथ्वी चोक पुग्न लाग्यौँ। यो काली गण्डकी होइन, सेती गण्डकी माथिको ब्रिजमा, ओभर the bridge होइन, भर्खर ब्रिज काट्यौँ।
खुट्टा नदुखेको कहिले टमटममा कहिले पर्छ त्यही
रङ्गशालाबाट पृथ्वी चोकतिर हेडिङ हुँदैछौँ।
खुट्टा केही नभएको
Early in the morning, weather चाहिँ राम्रै छ अनि ट्राफिक चाहिँ त्यति साह्रो छैन है अहिले, बिहानमै भएर होला, हामी 8 बजे नै छौँ त्यही भएर।
भयो। ड्युटी त के के परेको होइन। अब म त मोटी पनि हाम्रो बेलामा राम्रो।
अहिले हामी चाहिँ यो 0 किलोमिटरबाट यो बागलुङ हाइवेमा पसेको छौँ होइन। अगाडिपट्टिको सिन हिमालयहरू कति राम्रो देखेको छ है। बाटो पनि यो डबल क्यारेज वे छ होइन। अनि यतापट्टि हिमालयहरू यस्तो मजाले देखेको छ है। माछापुच्छ्रे, गणेश हिमाल अनि अन्नपूर्ण रेन्ज होला तिनीहरू चाहिँ। अहिले हामी हेम्जामा आइपुग्यौँ। पहिला पहिला हेम्जाको भाइरल बाटो भनेर भनिन्थ्यो होला होइन। हेर्नु न, निकै भाइरलै जस्तो छ। अनि यता राइट ह्यान्ड साइडपट्टि हिमालय देख्न पाइन्छ, नजिक नजिक छ है, देखेको छ अहिले हिमाल चाहिँ होइन। कति मजाको बाटो छ है, देख्नुभयो नि होइन, हेम्जा भनेर देखेको। माथि माथिको डाँडाहरूलाई के के भन्छ थाहा छैन।
धिताल।
ए त्यो डाँडाभन्दा उतापट्टि चाहिँ होला धम्पुस होइन, त्यसको डाँडाको पछाडि हो कि उताको पनि थाहा भएन। अहिले हामी ठ्याक्कै कास्कीको नाउ डाँडामा आइपुग्यौँ होइन। यहाँ आउन चाहिँ हामी एकछिन त्यहाँ बाटोमा रोक्यो, अनि ठ्याक्कै 0.75 घन्टामा 45 मिनट्समा यहाँ आउने रहेछ होइन। तर एकछिन बाटोमा 5 मिनट्स जति त्यहाँ बिबेर गरेको हो। ल भनेपछि हामी चाहिँ 40 मिनट्समा आइने रहेछ है, हाम्रो राम बजारदेखि कास्कीको नाउ डाँडासम्म। यो चाहिँ काँडे अनि उतापट्टि देखेको यो लुम्ले है। हामी चाहिँ अहिले यो ठ्याक्कै लुम्लेमा आइपुग्यो भने अझै 5 मिनट छ 9 बज्न, 55 मिनटमा चाहिँ हामी लुम्ले काँडे आइपुग्यो है। एकछिनमा चाहिँ हामी अब कास्की जिल्ला छोडेर पर्वत जिल्लातिर प्रवेश गरिनेछ। अहिले हामी कास्की र पर्वत जिल्लाको बोर्डरमा आइपुगेको छौँ ठ्याक्कै। ल यहाँनिर लेखेको छ पर्वत जिल्ला यहाँलाई स्वागत गर्दछौँ भनेर। ल अब हामी चाहिँ कास्की जिल्ला छोडेर पर्वत जिल्लातिर प्रवेश गऱ्यौँ। ओके, यो हाइवेमा पर्ने पर्वत जिल्लाको फर्स्ट बजार रहेछ यो टिमुवा भन्ने, सानो छ। मोदी खोला पुल तरेर हामी अगाडितिर बढ्दैछौँ।
हेरौँ भनेर अलि रोकेको, अनि माछापुच्छ्रेको त्यो भ्यू पनि लिउँ भनेर क्या, कति मजाको छ है।
ल यतिखेर हामी अम्बोटमा छौँ है त। यता पछाडि फुपू हुनुहुन्छ, यतातिर चाहिँ यहाँ अम्बोट लेखेको छ।
ए भोलि फर्किन्छ।
के
ल साथीहरू, हामी चाहिँ अहिले यो के भन्नु अरे डिमुवा ए अम्बोट भन्ने छ, यो पर्वत जिल्लाको अम्बोट भन्ने ठाउँमा।
अम्बोट।
हेर्नु न, यहाँ लोकल माछा यति मिठोले पकाउनु भएको रहेछ। अहिले हामी चाहिँ अलिक बिहानै छौँ होइन, भर्खर 9:30 भएको छ, अलिक खाना खाने टाइम नभएको हुनाले हामीसँग फेरि लोकल चिउरा पनि छ, त्यो चिउरासँग खानु पर्ला बाटोमा भनेर हामीले टेकवे गर्न लागेको छौँ है। 2 प्लेट हुँदैछ। अब यहाँ चाहिँ कति प्लेट अट्छ यो हाम्रो रातो कन्टेनरमा, हामी लिएर बाटोमा खाने भनेर क्या। हेर्नु न, यहाँ साउनीले चाहिँ दिँदै हुनुहुन्छ। मैले भर्खर एक प्लेट टेस्ट गरेको, यति टेस्टी छ है। योसँग ढेँडो खानु पायो भए कति खाइन्थ्यो होला, तर अनफर्चुनेटली अहिले खाने टाइम नभएको हुनाले हामी अहिले
मनतातो सुप राखिदिन्छु है यो डब्बामा, यो यहीँ निकालेको यो धेरै भएर।
ए हजुर, ए हजुर, ए हस्, हुन्छ हुन्छ, ल ल, रस पनि कति प्लेट राखिदिनु भयो?
3 प्लेट भयो।
3 प्लेट, 4 प्लेट राखिदिनु न, अट्छ होला। बरु रस निकाल्नु अनि त्यो माछा राखिदिनु न।
हजुर।
साथीहरू, अहिले हामी चाहिँ ठ्याक्कै यो पर्वत जिल्लाको कुस्मा बजारमा आइपुग्यो होइन। यो कुस्मा बजारको एउटा फेमस बन्जी जम्प, अनि कुस्माको वरिपरि भएको लामो लामो अनि एकदम हाइटमा भएको सस्पेन्सन ब्रिजको विषयमा त हजुरहरूले सुनिसक्नु भयो होला। अनि यहाँको बाटो पनि मजाको रहेछ है, यस्तो डबल क्यारेज है। अनि भर्खर भर्खर बनाएको जस्तो छ होइन, गर्दाखेरि सलल्ल छ है बाटो चाहिँ। ल हेर्नु त। अनि ल मेन कुस्मा बजार यही नै हो। ऊ पारी पारी देखेको डाँडा काँडाहरू चाहिँ सायद बागलुङ हो कि जस्तो लागेको छ। यो अगाडिपट्टि चाहिँ यहाँबाट कताबाट जानु पर्यो, लेफ्टतिर गयो भने चाहिँ त्यो बन्जी जम्पतिर गइन्छ। मेन बजार चाहिँ यही हो कुस्माको। अहिले हामी चाहिँ यो बागलुङ र बेनी जाने बाटोको बिच भन्नाले यो उसमा छौँ जङ्सनमा। यहाँबाट यतापट्टि राइट गयो भने चाहिँ बेनी हुँदै उता मुक्तिनाथ भन्ने, यता बागलुङ रहेछ। यो कालीगण्डकी पुल, हामी ठ्याक्क अब बागलुङतिर गयौँ। ओ माथि डाँडामा यस्तो मजाको बिल्डिङ छ, के बिल्डिङ रहेछ। अनि यहाँ जङ्गलमा चाहिँ welcome to Baglung भनेर लेखेको छ है। अनि यो चाहिँ कालीगण्डकीको पुल। सायद अब यहाँबाट हामी यो अगाडिको गेट रहेछ, यो गेट चाहिँ बागलुङ welcome गरेको रहेछ है। ल यहाँबाट अब हामी कुस्मा होइन पर्वत जिल्लालाई छोडेर बागलुङ जिल्लातिर प्रस्थान गरियो। अहिले हामी चाहिँ बुर्तिबाङतिर जान हिँडेको हो। मान्छेहरूले बाटो एकदम राम्रो छ भनेर लिएर आयो, साह्रै बाटो चाहिँ राम्रो छ भने चाहिँ साथीहरू एकदम अफ रोड रहेछ। यसले हेर्नु न कति साह्रो बम्पी भइरहेको, बम्पी भएको छ है। बाटो चाहिँ कन्स्ट्रक्सन हुँदै रहेछ, त्यही भएर नि होला है। धुलो चाहिँ असाध्यै छ। ल हेर्नु त बाटो चाहिँ खत्तम रहेछ, मान्छेहरूले फसाए जस्तो छ, खै रुकुमकोट पुगेला जस्तो छैन आज। अगाडिपट्टिको सिनहरू हेर्नु त साथीहरू कति मजाको है। ल हेर्नु त दामी छ बाटो, मात्रै घिनलाग्दो हो, नत्र सिनहरू चाहिँ दामी रहेछ। यहाँ सुन्तला बेच्ने ठाउँ रहेछ, त्यो भएर एकैछिन रोकेको। हेर्नु न ऊ होराइजनमा चाहिँ माछापुच्छ्रे अलिकति हिमाल देखिएको छ भने यता सरर यो गाउँहरूलाई के भन्छ थाहा छैन है। यो बागलुङकै एरियाहरू हो। हेर्नु न यस्तो मजाको। अनि माथि यति ठुलो डाँडा छ, हामी धेरै गहिराबाट आएको अनि निकै हाइटमा चढिसकेको छौँ होइन। ऊ पारितिरको गाउँहरू पनि यस्तो छ यतातिर होइन। अब हामी चाहिँ बुर्तिबाङ जाने बाटोतिर जाँदैछौँ। यहाँबाट बाटो चाहिँ अलि रफ रहेछ, हेर्नु न यस्तो अलि घिनलाग्दै बाटो छ होइन। यहाँ तल माथि गाउँ, यो गाउँलाई के भन्छ बुवा? बिउ। ओके, बागलुङको बिउ भन्ने रहेछ। यहाँ सुन्तला निकै राम्रो रहेछ होइन?
उता बाग्लुङ,
हजुर, यतातिर बागलुङ। हजुर, यो बिउ हो,
बिउ भन्छ बिउ। बिउकोट बिउकोट बिउकोट।
ल बिउकोट भन्ने रहेछ। ऊ त्यो डाँडालाई के भन्छ नि बुवा, माथिको डाँडालाई? त्यो
यसलाई सङ्गम
ताराम
बाराम, यो
यता
वारा वारा।
ओहरा, अनि यो हेरियो गाउँ, यो त्यो गाउँलाई के भन्छ?
तारम तारम भन्छ त्यो कसलाई यो त खोटा यता ताराम
दरम खोला कता पर्छ नि?
दरबार यता पर्छ अघि
अनि यो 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 माथि यो पारीको गाउँ के हो यो?
भ्यापाखरा भ्यापाखरा।
हजुर, ढापाखरा। ल है, मैले नजानेको, यहाँ बुवाले भन्दैन। ऊ माथिको गाउँ हो त्यो,
माथिको
हजुर
त्यो भ्यापाखरा तितौरे तितौरे त्यहाँपछि बागलुङ।
तितौरे। ल बागलुङ तल चढी बागलुङ पऱ्यो होइन। हस् ल, हजुरलाई धेरै धन्यवाद। हेर्नु न साथीहरू, यहाँ सुन्तला रहेछ फ्रेस, यहाँ दिदीले बेच्दै हुनुहुन्छ है। हेर्नु त, मजाले 100 रुपियाँ किलो अरे है, फ्रेस सुन्तला गाउँको। ए ल ल लड्यो ल जम्मै, ल टिप्नु होला है त।
हजुर हजुर
यो बिउकोट हो।
ल यहाँ बिउकोटको बुवा हुनुहुँदो रहेछ सुन्तला बेच्न।
बिउकोटको।
यहाँ एउटा भिडियो खिच्दै भने मैले खिच्दैछु है। हजुर बुवालाई धेरै धेरै नमस्कार छ है।
है है राम्रो छ, सबैलाई राम्रो आनन्दै छ।
ल ल ल ल, हस् ल ल, धन्यवाद,
ल ल है
चौरासी आर्य
बाई।
त्यो
बुवा हुनुहुन्छ क्यारे।
हजुर,
यता।
यहाँ अगाडिपट्टि चाहिँ बाटो कन्स्ट्रक्सन सुरु भएको रहेछ। अनि त्यो टिप्परमा चाहिँ के अरे माटो होइन ग्राभलहरू चाहिँ फिलिङ गर्दैछ। त्यसले गर्दा बाटो नै रोकियो। हेर्नु न, उताबाट आएको गाडी पनि त्यहाँ रोकिएको छ, हामी पनि यता रोकियौँ, यतापट्टि यहाँनिर रोक्यौँ हामी पनि होइन। अब त्यो टिप्पर चाहिँ फुल्ली लोड नभएसम्म त्यो टिप्पर त्यहाँबाट नहिँड्ने होला, त्यही भएर हामी चाहिँ यहीँ रोक्यौँ भने यतापट्टिको गाउँहरू अहिले पनि ब्रिफली देखाएको थिएँ। ल हेर्नु त, आमामामा यति ठुलो पहाड छ। यो पहाडको काखा काखामा चाहिँ घरहरू छ होइन, कति माथि माथितिर है। बिहुकोट भन्ने ठाउँ रहेछ है यो चाहिँ बागलुङको। अघि त्यहाँ अलि उतापट्टि रोकेर हामीलाई एकजना बुवाले भन्नुभएको थियो होइन। अब यहाँबाट बुर्तिबाङ कति टाढा छ थाहा छैन। यो बाटो कन्स्ट्रक्सनले गर्दाखेरि अलिकति डिस्ट्र्याक्सन भएको छ है हामीलाई। यस्तो पहाडलाई खनेर यहाँ बाटो बन्दैछ है। ल हेर्नु त, त्यहाँनिर पत्थरै पत्थर कस्तो छ डरलाग्दो। अनि यता माथि पनि डरलाग्दो वन रहेछ है। यो बाटो चाहिँ अपग्रेड गर्दै रहेछ कि। सो अब कहिले सकिने हो यो, नसकिन्जेलसम्म बाटोको कन्डिसन चाहिँ यस्तै छ साथीहरू। यता रुकुम तक्सेर जान हिँडेको हो, कति बजे पुगिन्छ थाहा छैन। घरबाट हिँडेको 3.5 घन्टा भयो होइन। अब यहाँ 3.5 घन्टामा आइपुगेका छौँ। वहाँ पुग्दाखेरि कतिखेर पुगिन्छ थाहा भएन। ल अहिले हामी यो बिहु काहुले भन्नेमा आएका छौँ होइन। यो गहिरामा देखेको बागलुङ बजार हो। अलिक घुमाइलो घुमाइलो छ, त्यसोबाट राम्रोसँग देखेको छैन भने अब यसलाई अब जुम आउट गर्छु म होइन। यो अलिक ल हेर्नु त, अरू डाँडा काँडाहरू, हिमालहरू, माछा पुच्छर त्यस्तो देख्दैछ है। अनि यता के के हो थाहा भएन है। त्यो हिमालहरू 1 2 3 कति अग्लो अग्लो हिमालहरू देखिन्छ होइन। अनि यो माथि होराइजनको हेऱ्यो बिजुलीको तारका पछाडिको चाहिँ त्यो चाहिँ सायद त्यो पञ्चासे डाँडा हो कि जस्तो लागेको छ। बागलुङ बजार तल रहेछ। अनि अरू अरू चाहिँ के हो यो ठाउँहरूको नाम थाहा भएन। हिमालदेखि लिएर तलसम्म ल हेर्नु त, यी कति मजाको सिनहरू देखेको छ त है। ल यो बिहु काउले भन्ने है ठाउँबाट खिचेको यो मैले। अब हामी चाहिँ बुर्तिबाङ जान साह्रै धेरै टाढा चाहिँ छैन होला। ल साथीहरू, अहिले हामी चाहिँ यो घोडा बाने भन्नेमा रहेछ होइन, यो ठाउँमा आइपुगेका छौँ। यहाँबाट चाहिँ भ्युजहरू राम्रो राम्रो आउँछ है। म एक चक्कर लगाउँछु। ल हेर्नु त, पछाडिको ब्याकग्राउन्डमा हिमालहरू यहीँबाट कति नजिक देखेको छ होइन त। ल हामी चाहिँ अब यहाँ ठ्याक्कै दिनको 12:05 भयो, 8 घन्टा भने 4 घन्टामा यहाँ हामी चाहिँ आइपुग्यौँ घरबाट हिँडेको। अब खाना खाने, अनि खाना खाएपछि हाम्रो गन्तव्य स्थानतिर पुरा हिँड्नेछौँ है त। अहिले हामी चाहिँ खानाको ब्रेक हो, ठ्याक्क 12 बजिसक्यो होइन। त्यो भएर यहाँ
उसले भनेअनुसारकै छ।
घोडा बाने भ्यू पोइन्टमा आएर खाना खाँदैछौँ। अनि हामी अघि नै उहाँ त्यो कुनो ठाउँबाट माछा पनि लिएर आएको होइन, यो माछा पनि खाँदैछौँ।
है। यहाँनिर यस्तै छ यहाँ
ठाउँको नाम नजाने त कुन हो ठाउँ?
भात थपिँदैछ है,
घोडा बाने।
घोडाबाने भन्नु नि यहाँको।
घोडा बाने
यता हजुरले नखाने हो?
अलिकति खाने।
अरू के के लिइदिनुपर्छ भन्नु?
मलाई त पर्दैन। Bye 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 bye. ल, यो चाहिँ मेरो थप भात है। My goodness.
मलाई चाहिँ
घुम्टेको डाँडा भन्ने त्यही रहेछ है। तपाईँहरूले गीत चाहिँ सुन्नुभएको थियो होला नि, घुम्टेको डाँडा के के भन्ने, बागलुङको। आमामा हेर्नु त कति माथि छ है। मैले त्यहाँबाट यसरी ल हेर्नु, यहाँ छ होइन, यहाँबाट यस्तो हेऱ्यो भने कति माथि छ। ल, बागलुङको घुम्टेको डाँडा। अहिले हामी चाहिँ हटिया भन्ने ठाउँमा आयौँ है। झन्डै झन्डै यहाँ आइपुग्नको लागि बागलुङदेखि 3 घन्टा लाग्यो, तर बिचमा हाफ एन आवर जति रोक्यौँ हामी खाना खान भने हाफ एन आवर जति त्यो बाटो भएर रोकिएको है। यहाँ के छ लोकतन्त्र चोक कता हो, यतै नै होला है बाटो। यहाँ दुईवटा बाटो रहेछ र कन्फ्युज भयो। अनि माथि डाँडामा हेऱ्यो भने चाहिँ घुम्टेको डाँडा ल हेर्नु साथीहरू, हटियाबाट घुम्टेको डाँडा चाहिँ यस्तो मजाको देख्दो रहेछ है। यो बजार चाहिँ ठुलै रहेछ यहाँनिर। यी मान्छेहरू आफ्नै तालमा हिँडिरहेछन्, हेर न के भन्ने यस्तो छ ड्राइभिङ चाहिँ। ठुलै रहेछ है यो हटिया चाहिँ, बागलुङको हटिया। अब यहाँबाट बुर्तिबाङ जान कति लाग्छ थाहा छैन। अहिले हामी यो बडीगाउँ नगरपालिका होइन कि गाविसतिर होला हेडिङ हुँदैछौँ होइन। स्टिल घाम लाग्दैछ। हाम्रो लेफ्टपट्टि ठुलो डाँडा छ होइन, त्यो डाँडामाथि घाम पुगेको छ भने राइटपट्टि पनि ठुलो डाँडा छ। अनि लेफ्टपट्टि चाहिँ यो खोला छ ठुलो, दरम खोला होला होइन। अनि अगाडिपट्टिको भ्युजहरूले हेर्नु साथीहरू, टाढा टाढासम्म छ, के के छ के के छ है। अनि यतापट्टि यो लेफ्टपट्टि यो बिजुलीको ठुलो पाइलन पनि छ होइन। भर्खर सुरु भएको रहेछ, तारहरू देखिँदैन, अनि पाइलनहरू मात्रै बनाएको छ बिजुलीको। कहाँको लागि हो यो तार लगेर अनि बिजुली पावर सप्लाई लाने चाहिँ होइन। लेफ्टपट्टि हो खोला चाहिँ, दरम खोला यहीँ नजिकै छ।
दिदीले हो।
वास्तवमा बाटो पहिला पिच भएको रहेछ साथीहरू, अनि यो पहिरोले चाहिँ यो बाटोलाई चाहिँ ड्यामेज गरेको रहेछ क्या। पहिरो गएर बाटो ड्यामेज भएपछि त यो बाटोलाई चाहिँ मेन्टेनेन्स गर्नुपर्छ नि त, रिपेयर गर्नुपर्छ नि त। त्यत्तिकै राखेको छ क्या यो। जहाँ जहाँ बाढी पहिरोले बाटो भत्काएको छ त्यो बाटोलाई चाहिँ कुनै किसिमको मेन्टेनेन्स नगरिकन, पिच नगरिकन जे छ त्यही नै राखेको छ। त्यसो गर्दाखेरि चाहिँ बाटोको कन्डिसन यस्तो छ, हेर्नुहोस् त ल। अब तपाईँहरूलाई चाहिँ मैले के भन्ने, बाटो राम्रो छ भन्ने कि नराम्रो छ भन्ने, तपाईँहरूले यही भिडियो हेरेर नै इमेजिनेसन गर्नु होला है। ओ त्यहाँ पहेँलो पहेँलो के छ, I think त्यो इलेक्ट्रिक हाइड्रो इलेक्ट्रिकको ऊ हो कि जस्तो लागेको छ त्यहाँ होइन। अनि यहाँ त्यो बिजुलीको हाई टेन्सन पाइलन देख्न सकिन्छ। अनि त्यहाँनिर चाहिँ जस ट्रान्समिटर हो कि जस्तो लागेको छ, अथवा रिले स्टेसन होला जस्तो लाग्यो।
ए हो,
त्यो त भेटघाट जस्तो
अहिले हामी चाहिँ ठ्याक्क बुर्तिबाङ बजारमा आइपुग्यौँ होइन। यहाँबाट राइट गयो भने चाहिँ ढोरपाटन, के हो बुर्लेबाङ, ढोरपाटन, तमाम, ए तमाम खोला चाहिँ यता पो रहेछ त होइन।
यताको मान्छेहरू बस्नुहुन्छ नराम्रो।
अब हामी चाहिँ यता तिरी खोला, रुकुमकोट चाहिँ अब यतातिर जाने है हामी चाहिँ।
निसी खोला बुझे, निसी खोला।
ए निसी खोला र रुकुमकोट चाहिँ हामी यता लेफ्टतिर जाने रहेछ है त। यो खोला, यो के खोला त, ऊ बुर्तिबाङको मेयरको घर भन्ने थियो, ऊ त ठुलो रातो चाहिँ त्यो
ए
यता त्यता नजाने होइन
ऊ गरेर देवकुमार नेपालीको घर हो क्या त्यो चाहिँ भन्ने जस्तो लाग्थ्यो।
मोतीबाङ बजार घुम्न जाने होइन।
ल हामी चाहिँ भुजी खोला पुल तरेर हामी अब यता रुकुमकोटतिर लाग्यो है साथीहरू।
फुपू
है भन् विकास।
हिँड्ने कि फुपू त?
अहिले ठ्याक्कै 2:30 भएको छ दिनको। अब हामी रुकुमकोट पुग्न कति लाग्दो रहेछ है त। अब हामी चाहिँ यताबाट मिसी खोला रुकुमकोटतिर हिँड्यौँ।
बेसी माथि बस्यो है।
अब चाहिँ
झ्यालको ल हजुर।
बाटो साला ला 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 छ भनेका छन् के रे, हेरौँ त।
चायल भएको भए यो घरपाटा मम्मीको चाय स्याहार भएको क्या
ऊ माथि सल्लाह घारी छ, लेफ्टपट्टि पनि सल्लाह घारी छ, राइटपट्टि पनि सल्लाह घारी छ। कति मजाको ठाउँ छ। बाटो चाहिँ यस्तो सलल्ल छ, हेरौँ है कहाँसम्म रहेछ। यस्तै बाटो भए त हुन्थ्यो नि।
ल्याएर
हजुर,
खोला दाहिनेपट्टिको एउटा खोला छ, त्यही खोलाको नाम होला निसी खोला है। आमामा सल्लाहघारी हेर्नु त पारिपट्टि पहिरो गएको। अब हामी चाहिँ उकालो लागे जस्तो छ है यो निसी खोलातिर। यो निसी खोलाको लेफ्ट लेफ्ट हुँदैतिर जाँदैछौँ हामी अब।
ए, यता त राम्रो रहेछ नि।
ल हेर्नु त डाँडा काँडा कति रमाइलो छ है हजुर। ल हामी कहाँनिर यो पुलिस चेक पनि छ जस्तो छ होइन। के बजार हो, बजारको नाम चाहिँ ठ्याक्कै थाहा भएन।
ए हो त।
हामी चाहिँ रुकुमकोटतिर हेडिङ हुँदैछौँ, त्यो भएर बाटोमा रोक्ने कुरा आएन। अनि रोकेर यो बजार के हो भनेर सोध्ने कुरा नै आएन होइन। तर स्टिल एकदम पहाडिलो छ, घाम लागेको पहाड होइन कि पहाडिलो छ, तर पहाड पनि छैन न, दायाँ बायाँ यस्तो मजाको डाँडा काँडाहरू के के छ, के के मजाको छ है हेर्ने ठाउँहरू, सिनारीहरू।
म त नौलो पो लाग्यो त।
सिरबाङ खोला पुल अरे है, लुप्ली भन्ने ठाउँमा आइपुगेछ। दाहिनेपट्टिको डाँडा हेर्नु न कति मजाको, माथि चौरी खर्क जस्तो छ।
यस्तो गाउँ त पाखै रहेछ।
हेर्नु त आम्मामा, माथि त डाँडा त नाङ्गै छ है। आम्मा हेर्नु त
तर
ए हिउँ पनि ठाउँ रहेछ
के,
खोला हो त, पानी
पुसै,
सायद हिउँ पनि पर्छ होला पछाडि।
है।
पर्छ पर्छ पुसै हेर्नु,
खोला नजिक भएर पानी है।
केटाहरू हिँड्दैछ केटाकेटी।
हिउँ पर्ने ठाउँ रहेछ नि पुसै हेर्नु।
रहेछ।
मकैको ज्योति। ल हेर्नु त्यताबाट आएको हामी, हेर्नु त कति मजाको ठाउँ छ है।
त्यो मकै पट्टि त
आम्मा आम्मा, ल हिँड हिँड, जाम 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 जाम, अघि बढ अघि बढ।
हो नि त।
रोकिने बित्तिकै लेट हुन्छ फुपू, स्पेसल ठाउँमा रोकौँला, रुकुम र बागलुङको।
यो रेस्टुरेन्टहरू के हो रहेछ यता,
कता खुइले खुइले डाँडा हो त।
यस्तो गऱ्यो भने त फुपू ओहो लो के हिमालमै आउने रहेछ फुपू,
के को जङ्गल हो थाहा भएन।
माथि नै आउने
हिउँ पऱ्यो भने त। लुकुम 25 पुसै ए
चोखास भन्ने ठाउँमा आएर हामी चाहिँ, तर बस्तीहरू त्यति साह्रो छैन। हेर्नु न के को रुख हो है, अति घना जङ्गल छ, हेर्दाखेरि गुराँसको हो कि जस्तो छ।
बेल हो कि कुट्टा हो?
के को रुख अचम्म लाग्यो, के को रुख रहेछ थाहै भएन।
आकार चाहिँ
भन्नु न पुसै भयो, गेस गर्नुहोस् त के को रुख हो, हामीले चिनिएन, चिन्नेहरूले यसको रुख हो भनेर भनिदिनु पर्यो।
बेल हो कि फेरि गेडा छैन।
बेल त होइन होला।
अर्कै छ, मैले पनि देखेको छैन त कहिले, सबै त्यही रुख मात्रै देख्छु म त,
ल कति घना जङ्गल छ, तर यो रुख हो, तर के रुख हो भने चाहिँ थाहा भएन, थाहै भएन के यस्तो खालको रुख हुँदो रहेछ।
के रुख हो र?
सोधौँला कसैलाई भेट्यो भने,
सबै वनैभरि यही छ त, म त झनै
मेरो त नाइटमा हिँड्न त डर लाग्छ।
डरै रहेछ
हाँगै छैन।
नाइटमा।
अहिले हामी चाहिँ पाती हाल्ने भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ यसो हेर्दाखेरि चाहिँ यो त स्याडल जस्तो छ, के भन्छ यसलाई, भन्ज्याङ जस्तो। अनि यहाँबाट अगाडिपट्टि पनि डाँडा देख्छ त। ल के हो, एउटा के लेखेको छ है त्यहाँनिर, ओहो के सङ्कल्प भनेर लेखेको छ। यहाँ चाहिँ यस्तो मजाको यसो चिया सिया खानको लागि ठाउँ रहेछ कि जस्तो लाग्यो। यसो रोकेर चिया खाऊँ न त, चिया खाने कि जाऊँ भयो।
माथि त क्लियर हुन्छ त्यो नि त है, मान्छेहरू जान्छ।
ए फोटोसोटो खिच्दैछन् मान्छेहरूले होइन, चिया खाऊँ कि भनेको नखानु पऱ्यो हामी, अलि टाइम अलि अभाव छ क्या हाम्रो।
है
यहाँ अगाडिपट्टि फोटो सेसन हुँदैछ यहाँनिर।
पछाडि आउँदै फोटो खिच्नु आउँदैछ।
उसो यो त बडो रहेछ कि, बडो रहेछ यो त, म हेर्नु
ल ल कसले भन्यो खै, welcome to the hotel restaurant bar भनेछ। बोर्डर त होइन नि त, बोर्डर होइन। ल जाऊँ जाउँ,
होइन
होइन निसी गाउँ खोलाको पनि भनेछ नि त। यता गर्नुभएको हात्ती गोदा। ए यहाँ रहेछ रुकुमपुरमा तपाईँहरूले।
भन्दा पनि यहाँबाट हेर्नु रुकुम पूर्व ए रुकुम छ है यहाँ है,
ए ल ल ल।
स्वागत छ।
भन्नु एक झिली फोटो हानौँ यहाँ
कुनको
हजुरले नि यहाँ फुल बनाउनु।
ए होइन होइन, सीमा क्षेत्र रहेछ। ल आउनु त। ए खिचिरहेको रहेछ यार। यो ठाउँलाई चाहिँ पाती हाल्ने भन्ने रहेछ होइन। ठ्याक्क बागलुङ जिल्ला र रुकुम जिल्लाको बोर्डर हो होइन। यहाँबाट यतातिर चाहिँ बागलुङ जिल्ला पऱ्यो भने चाहिँ, अनि यताबाट यहाँ माथि गेट पनि छ होइन। उता निसीखोला गाउँपालिका पर्दो रहेछ यतापट्टि। अब यो बागलुङ जिल्लाको भने। अब यतापट्टि चाहिँ अब यो पूर्वी रुकुम भनेको छ, यहाँ कि पूर्व रुकुम पूर्वमा तपाईँहरूलाई स्वागत भनेर दिएको छ होइन यहाँनिर। भनेपछि अब यतापट्टि चाहिँ अब रुकुम पऱ्यो। हामी यहाँ ठ्याक्क माथि आइपुग्यौँ। अब यहाँ त सायद ओह्रालो लागिन्छ होला क्या, लागेपछि हामी तल रुकुमकोटमा। यहाँ अलिअलि घरहरू रहेछ, माथितिर नाङ्गो डाँडा छ यतापट्टि है। भने यो रुखहरू के को थाहा भएन, सबै एकै खालको किसिमको रुखहरू छ, के थाहा भयो, ए के रुख हो थाहा भएन।
सिमाना बोर्डर।
ओके, यो देखिएको चाहिँ लुगुम भन्ने गाउँ रहेछ, पूर्वी रुकुमको फर्स्ट गाउँ है यो चाहिँ। हामी सिमानादेखि आएर यो भिडियो लिएको होइन, फर्स्ट भिडियो फर्स्ट गाउँको। त्यही हेर्नु त कस्तो मजाको छ है घरहरू। सायद यो मगर गाउँहरू होला। अलिकति यहाँ के भयो, ल बल्ल जुमिन भयो। मकै हेर्नु न कस्तो मजाले फैलाएर बाहिरपट्टि राख्नु हुँदो रहेछ। यो झन्डै झन्डै तकसेराको मिनी तकसेरा जस्तो रहेछ है त। ल हेर्नु ल। अहिले हामी यो रुकुम पूर्वी रुकुमको काँक्री भन्ने ठाउँबाट अलि अगाडि बढेको छौँ यता रुकुमकोटतिर जानको लागि होइन। त्यो काँक्रीबाट दाहिनेतिर अफ रोडबाट गयो भने चाहिँ तकसेरातिर जाने रहेछ। अनि लेफ्टपट्टि चाहिँ यो पिच बाटो आयो भने चाहिँ हामी रुकुमकोट जान्छ अरे है। तर बाटोमा हेर्नु है, मैले तपाईँलाई के देखाउँछु है, यहाँनिर यस्तो खालको पानीको छारा आएको छ है। यो देखाउनको लागि चाहिँ मैले खिचेको है। वास्तवमा यो चाहिँ यो घट्ट होला है, कुटनी पिसनी गर्ने। अनि त्यहाँ माथि हेर्नु त दुईवटा पाइप देख्न सकिन्छ। अहिले त्यो पानी ओभरफ्लो भएर हो कि यो अहिले यो कुटनी पिसनीमा काम नलागेर हो, त्यो पानीले चाहिँ यतापट्टि छोडिदिएको छ के। गर्दाखेरि कस्तो मजाको नेचुरल छारा देखिने रहेछ नि त होइन। अनि सायद यो खोलाकै पानी होला माथिबाट ल्याएको, अनि यही खोलामा मिसिने रहेछ होइन। अनि यो खोला चाहिँ यतातिर बगेको छ। अनि यो बाटो चाहिँ रुकुमकोट जाने बाटो हो। अनि अगाडिपट्टि यस्तो किसिमको जङ्गल छ, पहाड छ माथिसम्म। अहिले भर्खर सनसेट हुँदैछ। अहिले 5 बज्न 10 मिनट छ है बेलुकाको होइन। अनि यसरी मैले एक चक्कर लाएँ। अनि ऊ माथि हेर्नुभयो भने डाँडामा अझै घामको ऊहरू देख्न सकिन्छ। अहिले चाहिँ जुमबाट यस्तो देखियो होइन भने। अनि यतापट्टि पनि अर्को डाँडा छ हेर्नु, डाँडाको ठ्याक्क टपमा चाहिँ एउटा के रहेछ कुनै यस्तो पिलर, अनि सेतो सेतो टल्केको छ, के हो मलाई थाहा भएन, के अरे टावर त होइन होला। ल एक फनको यस्तो है त। अहिले हामी रुकुमकोटतिर हेडिङ हुँदैछौँ होइन, यो काँक्रीबाट 31 किलोमिटर्स भनेको छ। अहिले चाहिँ ठ्याक्कै 5 बजेर 2 मिनट गएको छ। अब हेरौँ कतितिर पुग्छ, 5:30 6 बजीतिर पुगिन्छ होला। अनि आजको डेस्टिनेसन त्यहीँसम्म मात्रै हुनेछ हाम्रो। अनि भोलि चाहिँ जिपमा, यो हाम्रो कार चाहिँ उता नजाने रहेछ होइन, अफरोड भएको कारणले। भोलि हामी चाहिँ जिप हायर गरेर तकसेरा पुग्ने, फोटोसोटो खिच्ने अनि फेरि फर्किने योजना बनाएर अहिले हामी चाहिँ रुकुमकोटतिर लागि। साथीहरू, अहिले हामी चाहिँ यो रुकुमकोटमा आइपुग्यौँ। अहिले साँझको झन्डै 7:15 बजेको छ। आउनु त हामी अघि 6 बजेतिर नै आइपुगेको थियौँ। होटलहरू खोज्दा के गर्दा थुप्रै ठाउँ चार्दा चार्दा होटलहरू खोज्दा खोज्दा बल्ल बल्ल यो होटल फेला पाऱ्यो होइन। यो चाहिँ ठ्याक्कै यो टाउनको सेन्टरमा रहेछ, होटल मनग्गे भन्ने। अनि यो होटलको तल ग्राउन्ड फ्लोरमा चाहिँ दोकानहरू के के छ होइन। अनि फर्स्ट फ्लोरमा चाहिँ के छ, ब्याङ्क र अनि फेरि अरू दोकानहरू रहेछ, कपडाको दोकानहरू के के। अनि फर्स्ट फ्लोर होइन, अनि सेकेन्ड फ्लोरमा चाहिँ होटल रुम, अनि टप फ्लोरमा चाहिँ रेस्टुरेन्ट रहेछ है। होटल राम्रै छ। यता हेर्नु म देखाइदिन्छु होइन। यो डबल बेडरुमको होटल हो, यस्तो खालको छ होइन। अनि मेरो मिसेस, अनि मास्टर बेडरुम है, किङ साइजको बेडरुम रहेछ होइन, तिनवटा मान्छे पनि अट्न सक्ने तिनवटा ऊ छ। अनि प्लस यतापट्टि एट्याच बाथरुम, सावर सबै भएको। सो it's okay. 2500 रुपियाँ हो अरे होइन यो एक रातको। अनि हामी चाहिँ आजको रात यही होटलमा बस्नेछौँ।
अनि भोलि बिहान अर्को जिप हामीले बुक गरेको छौँ होइन, यहाँबाट तकसेरा जानको लागि चाहिँ। झन्डै झन्डै यहाँबाट 2.5 घन्टा लाग्छ अरे तकसेरा पुग्न। अनि तकसेरा पुगेर यताउति हेरेर फेरि त्यही जिपमा हामी तल काँक्री भन्ने ठाउँसम्म हाम्रो कार लिएर जान्छौँ होइन। यो जिपलाई फलो गरेर यहाँबाट त्यही आधा घन्टाको बाटो छ। अनि पछि चाहिँ त्यो काँक्री बा फर्किएपछि त्यो जिपलाई त्यहीँ छोडेर फेरि हामी अनि हाम्रो कार लिएर फेरि ब्याक टु पोखरा हो। तर भोलि पोखरा जान पुग्न सकिन्छ सकिँदैन थाहा छैन होइन। जे होस्, अब आजको भिडियो यहीँ नै अन्त गर्न चाहन्छु किनभने लामो भइसक्यो। सो अहिलेसम्म हेरिदिनु भएकोमा चाहिँ thank you very much. Video चाहिँ आशा छ हजुरले मन पराइदिनु भयो होला होइन। मन नपरे पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियो चाहिँ भोलिको आउनेछ। सो भोलिको भिडियो पनि हेर्नुहोला, यो भिडियो पनि हेर्नुहोला, लाइक सेयर कमेन्ट यताउति सबै जे जे गर्नुपर्ने हो सबै गर्ने होला है त। ल भोलिसम्मको लागि चाहिँ bye bye, see you, good night.